नमस्कार स्टुडेन्ट, स्वागत छ युट्युब च्यानल युनिक स्टडीमा। आज चाहिँ हामी भेक्टर सब स्पेसको पार्ट 2 लिएर आएका छौँ, जसमा हामीले चाहिँ बेसिस एन्ड डाइमेन्सनको बारेमा पढ्नेछौँ र रिमेनिङ केही टपिकहरू छ त्यसको बारेमा पढ्नेछौँ। सुरुमा हाम्रो टपिक रहेको छ बेसिस अफ भेक्टर। अब बेसिस भनेको चाहिँ के छ भन्दा the set V1 V2 dot dot Vn, यो चाहिँ हाम्रो के हुन्छ भन्दा एउटा सेट हो। बेसिस भनेको V1 V2 dot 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 गरेर Vn एनवटा भेक्टरहरूको सेट हो। Of a non zero vector, सबै चाहिँ यसमध्ये कुनै पनि जिरो हुनु भएन, मतलब सबै नन जिरो छ भन्न खोजेको। In a vector space V over the field F, यो चाहिँ हाम्रो के छ भन्दाखेरिमा कुनै भेक्टर स्पेसबाट चाहिँ V over the field F छ भने यसबाट लिएको एनवटा यस्तो भेक्टरको सेट हो जसलाई चाहिँ हामीले बेसिस भन्छौँ। यसलाई चाहिँ बेसिस कति बेला भन्छौँ भन्दा if V1 V2 dot dot Vn are linearly independent, यिनीहरू चाहिँ लिनियरली इन्डिपेन्डेन्ट हुनु पऱ्यो। लिनियरली डिपेन्डेन्ट र लिनियरली इन्डिपेन्डेन्ट भेक्टर भनेको चाहिँ हामीले अगाडि पढिसकेका छौँ, जुन चाहिँ हाम्रो भेक्टर स्पेसको टपिक हो, त्यहाँ गएर यसो हेर्न सकिन्छ अथवा यो बुझ्दा बुझ्दै यतिकै सजिलै नै बुझिन्छ, म एकछिनमा बुझाइदिन्छु। अनि V1 V2 dot dot Vn generates or spans V भनेको यसबाट चाहिँ यो भेक्टर स्पेस जेनेरेट हुनु पऱ्यो। मतलब यसमा चाहिँ के हुन्छ भन्दा operation C1 V1 plus C2 V2 dot dot गर्दै गर्दै गएर प्लस Cn Vn, यसरी चाहिँ हामीले गर्दै गऱ्यो भने यहाँ अलग अलग C1 C2 को भ्यालु राख्यो भने यसले चाहिँ भीलाई जेनेरेट गर्छ, भेक्टर स्पेस भीलाई जेनेरेट गर्छ भने यसलाई चाहिँ हामीले के भनिन्छ भन्दा बेसिस भेक्टर भनेर भनिन्छ। कुनै पनि भेक्टर स्पेसको सेट हो, भेक्टरहरूको सेट हो जुन चाहिँ भेक्टर स्पेसमा लाइ गर्छ र यिनी सेटमा चाहिँ प्रत्येक इलिमेन्ट चाहिँ हाम्रो के हुन्छ भन्दा प्रत्येक भेक्टर चाहिँ नन जिरो हुनुपर्छ र यिनीहरू चाहिँ प्रत्येक चाहिँ हाम्रो लिनियरली इन्डिपेन्डेन्ट हुनुपऱ्यो र यसको स्प्यान अथवा यसको चाहिँ लिनियर कम्बिनेसनले चाहिँ हाम्रो के हुनु पऱ्यो भन्दाखेरिमा भेक्टर स्पेसलाई जेनेरेट गर्नु पऱ्यो। यसलाई चाहिँ हामीले बेसिस भनेर भन्न सक्छौँ। र बेसिस पछि हाम्रो कोअर्डिनेट छ। The let V1 V2 dot Vn be the basis vector of vector space V, यो चाहिँ हाम्रो कुनै बेसिस भेक्टर छ अरे भेक्टर स्पेस भीको। Then हाम्रो के हुन्छ भन्दाखेरिमा यसमा कोअर्डिनेट्स भनेको यो एक्स जुन लिनियर कम्बिनेसन हुन्छ C1 C2 dot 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 Cn, यसलाई चाहिँ हामीले कोअर्डिनेट भनेर जनाउँछौँ। यसलाई कोअर्डिनेट अफ एक्स भनेर यसरी रिप्रेजेन्ट गर्न सक्छौँ। कोअर्डिनेट भनेको स्केलर्सको सेट हो जुन चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा जसलाई चाहिँ हामीले यो जेनेरेट गर्दाखेरिमा राखिन्छ र यो चाहिँ हाम्रो के हो भन्दाखेरिमा यो कोअर्डिनेटको सेटलाई चाहिँ हामीले यहाँ कोअर्डिनेट भन्छौँ अथवा स्केलर्सको सेटलाई र भेक्टर्सको सेटलाई चाहिँ हामीले बेसिस भेक्टर भन्छौँ। Then the n tuples, n tuples भनेको एनवटा टपल्स हुने भयो। C1 C2 dot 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 Cn are said to be coordinate of X with respect to basis भनेको छ। यो एक्स चाहिँ भेक्टर स्पेसबाट लिएको। यसरी चाहिँ हामीले बेसिस र कोअर्डिनेटलाई बुझ्न सक्छौँ। अनि यसपछि डाइमेन्सन छ। डाइमेन्सन भनेको the number of basis vector of a vector space V is called dimension of vector space. Let V1 V2 dot dot Vn be the n basis vector, then dimension of V is equal to n. सम्भवतः के बुझ्नु पऱ्यो भन्दा भी ओभर एफ चाहिँ हाम्रो कुनै भेक्टर स्पेस डिफाइन गरिएको छ र डिफाइन गरिएको भेक्टर स्पेसमा चाहिँ हामीले एनवटा इलिमेन्ट लियौँ अथवा एनवटा भेक्टर लियौँ र यो एनवटा भेक्टर चाहिँ नन जिरो छ र यो चाहिँ एक आपसमा लिनियरली इन्डिपेन्डेन्ट छ र यसले चाहिँ स्प्यान, यसको स्प्यान अथवा यसले चाहिँ भीलाई जेनेरेट गर्छ, भेक्टर स्पेसलाई जेनेरेट गर्छ भने हामीले यो सेटलाई चाहिँ के भनिन्छ, बेसिस भनिन्छ। र यो C1 C2 dot dot Cnलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरिमा कोअर्डिनेट भनिन्छ। र यहाँ जतिवटा भेक्टर बेसिस भेक्टर छ कुनै पनि भेक्टर स्पेसको त्यो नै त्यसको डाइमेन्सन हुन्छ। जस्तै R3 को लागि तिनवटा हुन्छ, 1 0 0 0 1 0 0 0 1, यसरी गरेर तिनवटा हुन्छ। यो तिनवटालाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरिमा basis vector of R3 भनिन्छ। R3 को डाइमेन्सन हेऱ्यो भने यो चाहिँ 3 डाइमेन्सनको हुन्छ, तिनवटा बेसिस भेक्टरले गर्दा जतिवटा बेसिस भेक्टर हुन्छ त्यति नै त्यसको डाइमेन्सन हुन्छ। यसरी चाहिँ हामीले बुझ्न सक्छौँ। अब म यसमा रिलेटेड अलिकति थ्योरिटिकल पोर्सन छ त्यसलाई कभर गर्छु अनि त्यसपछि हाम्रो रिमेनिङ क्वेसनहरूतर्फ लाग्छौँ। ओके स्टुडेन्ट्स, मैले यहाँ दुईवटा क्वेसन लिएको छु। जस्तै क्वेसन नम्बर 1 चाहिँ के छ भन्दा if U V W are 3 vectors in R3 भनेर दिएको छ। जस्तै here given vectors are भनेर लेख्न सकिन्छ। Given vectors are U is equal to हाम्रो 3 2 -4, V vector is equal to 6 7 3 and W is equal to 2 1 0 be 3 given vectors. Then अब हाम्रो यसलाई बेसिस हो भनेर चाहिँ प्रुभ गर्न छ। बेसिस हो भनेर प्रुभ गर्न R3 को लागि हामीले के गर्छौँ भन्दाखेरिमा then let for any scalar C1 C2 C3 there is के हुनु पर्यो भन्दा C1 U1 sorry C1 U plus C2 V plus C3 W is equal to 0। र यहाँबाट C1 you भनेको 3 2 -4 plus C2 V भनेको हाम्रो कति छ 6 7 3 अनि प्लस C3 W भनेको हाम्रो कति छ 2 1 0 is equal to 0 0 0। यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा बेसिस भेक्टरको लागि पहिलो ट्रायल भयो। र अब यहाँबाट गर्दाखेरिमा हामीले के गर्छ भन्दाखेरिमा देयरफोर यहाँबाट इक्वेसन हुन्छ 3 C1 plus 6 C2 plus 2 C3 is equal to 0 एउटा रिलेसन भयो। 2 C1 plus 7 C2 plus C3 is equal to 0 minus 4 C1 plus 3 C2 is equal to 0। अब यो तिनवटालाई सल्भ गऱ्यो भने हाम्रो के आउँछ भन्दाखेरिमा यहाँबाट सल्भिङ अब 1 2 3 1 2 and 3 we get. अब यसलाई सल्भ गऱ्यो भने हाम्रो के हुन्छ भन्दाखेरिमा C1 is equal to C2 is equal to C3 is equal to 0 आउँछ। एकचोटि सल्भ गरेर ट्राई गर्न सकिन्छ, मैले डाइरेक्ट गरिदिएँ। हेन्स हाम्रो के रहेछ भन्दाखेरिमा गिभन भेक्टर्स, अब गिभन भेक्टर्स के हुँदो रहेछ U V and W are linearly independent भनेर लेख्न सक्छौँ। र लिनियरली इन्डिपेन्डेन्ट छ भनेपछि हाम्रो बेसिसको पहिलो क्राइटेरिया सजिलै प्रुभ भयो। एउटा लिनियरली इन्डिपेन्डेन्ट हुनु पऱ्यो, अर्को चाहिँ लिनियर कम्बिनेसन अथवा स्प्यान चाहिँ हाम्रो के हुनु पऱ्यो भन्दाखेरिमा R3 को बराबर हुनु पऱ्यो। Also R3 is equal to हाम्रो के हुन्छ भन्दाखेरिमा स्प्यान अफ UVW हुन्छ। देयरफोर हाम्रो के हुँदो रहेछ भन्दा U V and W are basis vector in R3 भनेर लेख्न सक्छौँ। यसरी चाहिँ हाम्रो सजिलै क्वेसन सल्भ हुन्छ। के बुझ्नु पऱ्यो भन्दाखेरिमा गिभन थ्री भेक्टर्स दिएको छ नि, यो थ्री भेक्टर्सको लागि हामीले पहिला के गर्छौँ भन्दा C1 U C2 V C3 W is equal to 0 गर्छौँ र यहाँबाट C1 C2 C3 को लागि सल्भ गर्छौँ। र यो होमोजिनियस इक्वेसन हो, डाइरेक्ट गरे पनि हाम्रो के हुन्छ भन्दाखेरि यहाँबाट तिनटैको भ्यालु 0 आउँछ र 0 आइसकेपछि हाम्रो के हुन्छ यिनीहरू लिनियरली इन्डिपेन्डेन्ट हो। र हाम्रो अर्को चाहिँ के हुन्छ R3 भनेको चाहिँ यिनीहरूको स्प्यानबाट नि बन्छ। यसले गर्दाखेरिमा हाम्रो के हुन्छ भन्दाखेरिमा UVW are basis vector in R3 भनेर लेख्न सक्छौँ। सो that भनिसकेपछि यो हुन्छ नै भनेर डाइरेक्ट गर्न नि सकिन्छ। अर्को छ लेट भन्दै टूमा छ, टूको लागि ए भेक्टर चाहिँ हाम्रो के छ भन्दाखेरिमा 1 4 3 4 7 3 -13 8 21 छ। Therefore column space C1 चाहिँ हाम्रो के हुन्छ भन्दा अथवा कोलम स्पेसलाई हामीले के मान्छौँ भन्दाखेरिमा V1 is equal to हाम्रो के हुन्छ भन्दाखेरिमा 1 4 -13, V2 is equal to 4 7 8 and V3 is equal to हाम्रो कति हुन्छ 3 3 21। Be the columns of given matrix A भनेर लेख्न सक्छौँ। अब यहाँ हामीलाई प्रुभ गर्ने त्यही हो, identify whether the column of matrix A forms basis for R3 भनेको छ। यो पहिला कोलम, पहिलो कोलम, दोस्रो कोलम, तेस्रो कोलमलाई V1 V2 V3 मान्यौँ र यसले चाहिँ बेसिस गर्छ कि फर्म गर्छ कि गर्दैन भनेर ट्राई गर्नु छ। र यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा let C1 C2 and C3 be any three scalar, then अब पहिलो तरिका चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा C1 V1 plus C2 V2 plus C3 V3 चाहिँ हाम्रो 0 गराउने र यहाँबाट C1 is equal to C2 is equal to C3 is equal to 0 यो छ भने यो लिनियरली इन्डिपेन्डेन्ट भयो, अथवा एउटा सिआई चाहिँ डजन्ट इक्वल टु 0 आएको छ भने लिनियरली डिपेन्डेन्टको कुरा भयो। यसरी गरे पनि हुन्छ, नत्र यसरी गरे पनि हुन्छ। C1 and C2 scalar such that हाम्रो के हुन्छ भन्दाखेरिमा सिधै गर्न सकिन्छ। यहाँबाट हेऱ्यो भने के हुन्छ भन्दा 4 भनेको 1 प्लस 3 हो, 7 भनेको 4 प्लस 3 हो, 8 भनेको 13 -13 plus 20 हो। Therefore V2 is equal to के हुन्छ भन्दाखेरिमा नत्र C1 V1 plus C2 V2 plus C3 V3 is equal to 0 गर्न सकिन्छ। C1 C2 and C3 भनेर लेख्न सकिन्छ। देयरफोर फ्रम एबभ डाइरेक्ट लेखे पनि भयो। V2 is equal to के हुन्छ भन्दाखेरिमा V1 plus V3 हुन्छ। Hence V1 V2 and V3 are linearly डिपेन्डेन्ट। यो सिधै हेरेर गरेको नि है, मैले डाइरेक्ट हेरेर चेक गरेको, नत्र यसलाई सल्भ गर्दै गरेर एउटा सिआई जिरो आउँदै आउँदैन। यसले गर्दाखेरिमा हाम्रो एउटा नन जिरो सिआईको लागि सिधै लिनियरली डिपेन्डेन्ट छ भनेर गरे पनि भयो। जसरी सजिलो हुन्छ त्यसरी गर्ने। 8 भनेको 21 माइनस 13 हो, 7 भनेको 4 प्लस 3 हो, 1 प्लस 3 भनेको 4 हो। डाइरेक्ट देखेर चिनिने भएकोले मैले डाइरेक्ट गरिदिएको linearly dependent. Hence the column of given matrix is not forms basis, is नलेखौँ, does not लेखौँ, does not form basis for R3 भनेर लेख्न सकिन्छ। यसरी चाहिँ हामीले सेकेन्ड टाइपको क्वेसन गर्छौँ। बेसिस भेक्टर फर्म गर्छ गर्दैन भनेर चेक गर्नलाई चाहिँ पहिलो मेथड हामीले के गर्नु पऱ्यो भन्दाखेरिमा C1 B1 plus C2 B2 plus C3 B3 चाहिँ जिरो गर्ने र एउटा सिआई जिरो आएको छ भने त्यो चाहिँ लिनियरली डिपेन्डेन्टको केस हो यो चाहिँ, र तिनटै जिरो आएको छ भने यसलाई लिनियरली इन्डिपेन्डेन्टको केस हो। लिनियरली इन्डिपेन्डेन्ट छ भने हाम्रो स्प्यानले सजिलै जेनेरेट गर्छ र त्यसले गर्दाखेरिमा हामीले डाइरेक्ट प्रुभ गर्न नि सक्छौँ। यसरी चाहिँ हामीले दुई टाइपको क्वेसन गर्छौँ। अरू क्वेसन लिएर आउँछु, यसलाई नोट डाउन गर्न सक्नुहुन्छ। ओके स्टुडेन्ट्स, बेसिस एन्ड हाम्रो कोअर्डिनेट्समा रिलेटेड मैले यहाँ थप 3 क्वेसन लिएको छु। जस्तै क्वेसन नम्बर 3 मा के छ भन्दाखेरिमा लेट एक्स दिएको छ -15 35 2 and if the basis use is B is equal to u1 u2 u3 भनेको छ, where u1 u2 u3 को भ्यालु दिएको छ, then the find the coordinate of x भनेको छ। जस्तै म सोल्युसन 3 गरेँ, क्वेसन यही छ। Here x is equal to हाम्रो कति छ भन्दाखेरिमा -15 35, 2 and the basis used is B is equal to कति छ भन्दाखेरिमा u1 u2 u3 छ, वेयर हाम्रो के छ भन्दाखेरिमा u1 को भ्यालु दिएको छ 1 3 2, u2 को भ्यालु दिएको छ -2 4 -1 and u3 is equal to हाम्रो के छ भन्दाखेरिमा 2 -2 0 यो दिएको छ भने since u1 u2 and u3 are basis vectors, then for any scalars अब हाम्रो के हुन्छ भन्दाखेरिमा c1 c2 and c3 there is direct हाम्रो बेसिस दिएको छ नि, हामी डाइरेक्ट लेख्न सकिन्छ c1 u1 plus c2 u2 plus c3 u3 is equal to हाम्रो x हुन्छ। र यहाँबाट गऱ्यो भने c1 u1 को भ्यालु कति छ 1 3 2 plus c2 -2 4 -1 plus c3 2 -2 0। यसको भ्यालु चाहिँ कति छ भन्दा -15 35 र 2 को बराबर छ। देयरफोर यहाँबाट इक्वेसन लेख्न सकिन्छ c1 minus 2 c2 plus 2 c3 is equal to -15 एउटा इक्वेसन भयो। 3 c1 plus 4 c2 plus minus 2 c3 is equal to 35 यो दोस्रो इक्वेसन हुने भयो। र 2 c1 plus minus c2 is equal to 2 यो चाहिँ हाम्रो तेस्रो इक्वेसन हुने भयो। अब यहाँबाट सल्भ गऱ्यो भने फ्रम 1 एन्ड 2 सिधै इलिमिनेसन मेथड लगाइदिन्छ। इलिमिनेटिङ अब यहाँ C2 C3 यहाँ -2 C3 हुँदाखेरि eliminating C3 by 1 plus 2 गऱ्यो भने हाम्रो डाइरेक्ट आउँछ कति हुन्छ 4 C1 plus 2 C2 is equal to 20 आउँछ एउटा। र अर्को चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा यसलाई चाहिँ हामीले 4 मान्न सक्छौँ। र फ्रम 3 एन्ड 4 अब 3 र 4बाट यहाँबाट इलिमिनेट गर्दै जाने, यसबाट र यसबाट इलिमिनेट गऱ्यो भने एलिमिनेटिङ C2 गरौँ, C2 by के हुन्छ भन्दा 2 into 2 into 3 minus plus गरौँ, प्लस 4 गऱ्यो भने सजिलै एलिमिनेट गर्छ। 2 2 छ 4, 4 C1 plus 4 C1 minus 2 C2 plus 2 C2 is equal to 4 plus 20। यहाँबाट गऱ्यो भने 8 C1 is equal to 24, C1 is equal to कति हुन्छ 3 आउँछ। Therefore C2 is equal to put in 3 मा राख्यो भने कति हुन्छ यहाँबाट 2 into 3 minus C2 is equal to 2, यहाँबाट 6 minus C2 is equal to 2, C2 is equal to 4। Therefore हाम्रो के आयो भन्दा C1 is equal to 3 आयो, C2 is equal to 4 आयो र यसलाई चाहिँ पुट इन 1 गऱ्यो भने कति हुन्छ 3 minus 2 into 4 plus 2 into C3 is equal to minus 15 भयो। 3 minus 8 plus 2 C3 is equal to minus 15, कति हुन्छ minus 5 plus 2 C3 is equal to minus 15, यहाँबाट 2 C3 is equal to minus 10। Therefore हाम्रो C1 is equal to कति आउँछ 3 आउँछ, C2 is equal to 4 आउँछ and C3 is equal to 5 minus 5 आउँछ। यसरी चाहिँ हाम्रो तिनवटा भेक्टर आउँछ। Hence the coordinate of x are के हुन्छ भन्दाखेरिमा C1 comma C2 comma C3 भनेको चाहिँ कति हुन्छ 3 4 माइनस 5 हुन्छ। यसरी चाहिँ हामीले सजिलै सल्भ गर्न सक्छौँ। यो चाहिँ हाम्रो के को थियो भन्दाखेरिमा एन्सर यो क्वेसन नम्बर 3 को लागि एन्सर थियो। कसरी गर्ने भन्दा गिभन भेक्टर छ र एक्सको लागि हामीले बेसिस भेक्टर दिएको छ भने हाम्रो C1 U1 plus C2 U2 plus C3 U3 is equal to x गरेर सजिलै सल्भ गर्न सक्छौँ। यो चाहिँ हाम्रो कति नम्बरको थियो भन्दाखेरिमा 3 नम्बरको क्वेसन थियो। यस्तै गरी म 4 गर्छु। क्वेसन नम्बर 4 मा चाहिँ हाम्रो के छ भन्दाखेरिमा सोल्युसन 4 गरौँ। लेट हाम्रो V1 here, V1 vector भनेको कति छ 1 3 1, V2 भनेको 2 1 4। यिनीहरू न्युमेरिकल चाहिँ जे सजिलो हुन्छ, त्यस्तो गाह्रो चाहिँ हुँदैन। 3 minus 2 3। Then if the basis vector are हाम्रो b is equal to कति छ भन्दाखेरिमा V1 V2 V3 and W is equal to हाम्रो कति छ भन्दाखेरिमा 3 17 3 दिएको छ। यो चाहिँ हाम्रो दिएको छ नि, सिधै बेसिस भेक्टर तिनवटा दिएको छ र W दिएको छ नि। For any scalar C1 C2 and C3 there is सिधै लेख्न सकिन्छ C1 V1 plus C2 V2 plus C3 V3 भनेको डाइरेक्ट W हुन्छ। C1 हाम्रो V1 भनेको छ 1 3 1 plus C2 V2 भनेको 2 1 4 plus C3 3 minus 2 3 हुन्छ। यसको भ्यालु चाहिँ कति हुन्छ 3 17 3 को बराबर हुन्छ। यसरी चाहिँ हामीले गर्न सक्छौँ र यहाँबाट हामीले के गर्ने भन्दाखेरिमा therefore C1 plus 2 C2 plus 3 C3 is equal to 3 एउटा इक्वेसन भयो। 3 C1 plus C2 plus minus 2 C3 is equal to 17 दोस्रो इक्वेसन भयो। अनि C1 plus 4 C2 plus 3 C3 is equal to 3 यो तिनवटा इक्वेसन भयो। Solving 1 2 and 3 we get भनेर डाइरेक्ट लेख्न सकिन्छ। अब यसलाई सल्भ गर्ने चाहिँ डाइरेक्ट गरौँ कि कसरी गरौँ, त्यही मेथडबाट गरे नि हुन्छ, सल्भिङ एन्ड नत्र इलिमिनेसनबाट गरे नि भयो। इलिमिनेसन हुने जस्तो छैन। Eliminating C2 from 1 and 2 by हाम्रो के हुन्छ भन्दाखेरिमा 1 minus 2 C into 2 गऱ्यो भने हाम्रो इलिमिनेट हुन्छ। जस्तै कति हुन्छ भन्दाखेरिमा C1 minus 6 C2 C1 एउटा भयो, अथवा यस्तो गर्न सकिन्छ C1 minus 6 C1 plus 2 C2 minus 2 C2 plus 3 C2 minus minus plus 4 C3 is equal to 3 minus 34 गर्न सकिन्छ। र यहाँबाट माइनस कति हुन्छ यो 5 C1 plus 7 C3 is equal to minus 31 हुने भयो। यसलाई चाहिँ 4 मान्न सकिन्छ। अनि एलिमिनेटिङ C2 from हाम्रो के हुन्छ भन्दाखेरिमा 2 एन्ड 3 गऱ्यो भने बाई 1 4 into 1 2 minus equation 3 गऱ्यो नि 12 C1 plus C1 यो दुइटाबाट इलिमिनेट गर्न लागेको plus 4 C2 minus 4 C2 minus 2 C2 कति हुन्छ होइन 2 8 C2 हुन्छ minus 3 C3 is equal to 17 दुना 34 4 दुना 8 68 माइनस 3 गर्न सकिन्छ। र यहाँबाट 13 C1 यो कति हुन्छ माइनस 11 C3 is equal to 65 यो चाहिँ हाम्रो 5 भयो। र अब यो दुइटाबाट इलिमिनेट गऱ्यो भने कसरी गर्ने त यसलाई त झन् झन्झटै ल्याउने भयो, 5ले गर्नु पऱ्यो। Eliminating C3 from 4 and 5 गर्न सकिन्छ बाई हाम्रो के हुन्छ भन्दाखेरिमा 11 into 2 minus plus 7 into equation sorry यहाँ 4 हो इक्वेसन 5 गरेर गर्न सक्छौँ। एनी how गर्नु पऱ्यो। अब गर्दा कति हुन्छ 11 इन्टु 4 गर्दा minus 55 C1 plus 13 into 7 कति हुन्छ, मसँग क्यालकुलेटर पनि भएन, 7 3 21 2 7 2 9 21 2 2 7 9 91 आउँदो रहेछ। कति हुन्छ 91 C1 plus 77 C3 minus 77 C3 is equal to ओहो यो धेरै आउनु भयो त माइनस 31 इन्टु 11 कति हुन्छ 31 31 गर्दाखेरिमा 1 4 3 3 4 1 65 इन्टु 7 गर्दा कति हुन्छ 7 होइन 7 गर्दा 7 5 35 7लाई 3 7 3 21 3 42 3 4 40 25 455 प्लस 455। र यहाँबाट यो र यो काटियो, आखिर गर्दा 55 65 75 85 30 र 5 35 36 हुने भयो। 36 C1 is equal to यहाँ गर्दा 4 1 114 आउँछ है। कस्तो उल्टापुल्टा भयो त, 34 5 र 1 4 भयो, 5 र 1 4 1 3 114। 36ले यसलाई कतिचोटि जान्छ भन्दा 4 1 5 1 6, 3ले यसलाई कतिचोटि जान्छ 3 जा 2 जाँदाखेरि 8 8 3 24 यहाँ जाने र यसलाई चाहिँ 3ले कतिचोटि जान्छ 12 चोटि। अब 38लाई 12ले कतिचोटि जान्छ भन्दाखेरिमा यसलाई 6 टाइम्स जान्छ, यसलाई 19। Therefore C1 is equal to 19 upon 6। यस्तै गरी C2 को भ्यालु आउँछ र C3 को भ्यालु आउँछ र देयरफोर बेसिस भेक्टर्स are भनेर लेख्न सकिन्छ। बेसिस भेक्टर्स are भनेर अब कति आउँछ C1 C2 C3 को भ्यालु जति आउँछ त्यसलाई लगेर राख्न सजिलै सकिन्छ। मेरो सायद यहाँ कहीँ क्यालकुलेसनमा मिस्टेक भयो होला, अब यतिकै गर्दा मिस्टेक भइहाल्छ, यसलाई आफै गर्न नि सक्नुहुन्छ। यदि सकिएन भने हाम्रो त्यो साइन्टिफिक क्यालकुलेटर हुन्छ, साइन्टिफिक क्यालकुलेटरमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरिमा मोड दबाउने र त्यहाँ चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा इक्वेसन भन्ने अप्सन आउँछ र त्यो इक्वेसनमा AX plus BY plus CZ plus D is equal to 0 को फर्मेटमा लगेर भ्यालु राखिदिने भने यिनी भ्यालु यो कोफिसियन्टहरूको भ्यालु राखिदिने भने सिधै आन्सर पनि निकाल्न सकिन्छ। त्यहाँबाट ट्राई गरे पनि हुन्छ, नत्र युट्युबमा गएर सर्च गर्ने how to solve 3 यो के अरे equation linear equation in XYZ by scientific calculator भनेर हान्ने हो नि जति पनि भेटिन्छ यो युट्युबमा नि, how to solve linear equation in XYZ by scientific calculator भनेर हान्यो भने त्यहाँ भेटिन्छ, त्यहाँबाट हेरेर सजिलै गर्न नि सकिन्छ। मैले चाहिँ यहाँ क्यालकुलेसन गर्दा कहीँ मिस्टेक भयो जस्तो लाग्छ, आफै ट्राई गर्नु होला, नबुझे अब यसो कमेन्ट गर्नु होला, हामीलाई जानकारी गरायो भने हामीले गरिदिनु चाहिँ सक्छौँ। अब यस्तै गरी म क्वेसन नम्बर 5 गर्छु। 5मा चाहिँ हाम्रो के छ भन्दाखेरिमा UVW दिएको छ, यसलाई चाहिँ आफै गर्नु होला। सोल्युसन 5 लेखेँ। जस्तै हाम्रो गिभन you चाहिँ हाम्रो कति छ भन्दाखेरि u is equal to 2 3 -1, v is equal to हाम्रो कति छ 13 3 4 and w is equal to कति छ -3 1 -2। Then हाम्रो के छ भन्दाखेरिमा अब स्प्यान निकाल्न भनेको छ। यहाँ हेऱ्यो भने यस्तो लिनियर कम्बिनेसन होला जस्तो छ। फर टेस्टिङ फर लिनियर कम्बिनेसन भनेर लेख्न सकिन्छ। लिनियर कम्बिनेसनको लागि टेस्टिङ गर्नै पर्छ। Let for scalar alpha and beta there is v is equal to alpha u plus beta v भनेर एकचोटि ट्राई बिटा w भनेर ट्राई गरौँ। v भनेको कति छ 3 13 3 4 is equal to alpha u भनेको 2 3 -1 प्लस v भनेको हाम्रो कति छ 3 -3 1 -2 छ। र यहाँबाट गऱ्यो भने 2 alpha minus 3 beta is equal to 13 अनि यहाँबाट 3 2 3 alpha plus beta is equal to 3 अनि minus alpha minus 2 beta is equal to 4। यो दुईवटा चाहिँ यस्तो रिलेसन दिएर रहेछ। यसलाई सल्भिङ गरौँ, 1 2 3 बाट सल्भ गरौँ। Solving for alpha and beta from 2 and 3 भनेर डाइरेक्ट गर्न सकिन्छ। र यहाँबाट अल्फा is equal to कति हुन्छ 4 into 1 minus 3 into minus 2, beta is equal to कति हुन्छ -1 into 3 minus 4 into 3 हुने भयो। र 1 अपन हाम्रो कति हुन्छ यहाँ चाहिँ 3 इन्टु -2 क्रस मल्टिप्लिकेसनबाट गरेको -1 इन्टु 1 गर्न सकिन्छ। र alpha upon 4 plus 6 beta upon कति हुन्छ यो -3 minus 12 र 1 अपन कति हुन्छ -6 प्लस 1 गर्दाखेरिमा हाम्रो कति हुन्छ alpha upon 10 is equal to beta upon -15 is equal to 1 upon -5 हुने भयो। र alpha is equal to -2 beta is equal to 3 हुने भयो। देयरफोर हाम्रो यो लगाएर टेस्ट गरौँ पुट इन। अब हामीले 2 र 3मा सल्भ गरेको थियौँ, 1मा लगाएर सेटिस्फाइड गरायो भने कति हुन्छ 2 into -2 minus 3 into 3 is equal to हाम्रो कति हुन्छ 13 आउनुपर्छ। र यहाँ चाहिँ आएन लक्कीली। यहाँबाट गर्दाखेरिमा कति हुन्छ -4 minus 9 is equal to 13, मतलब हाम्रो हिसाब किताब कहीँ बिग्रिएको छ, सायद यहाँ माइनस हुनुपर्छ अनि बल्ल मिल्छ। यहाँबाट गऱ्यो भने हाम्रो कति हुन्छ भन्दाखेरिमा -2 -3, यहाँ चाहिँ 2 आउनुपर्छ। यहाँ गर्दाखेरिमा हाम्रो कति हुनुपर्छ भन्दाखेरिमा अल्फाको भ्यालु चाहिँ 2 हुनुपर्छ र बिटाको भ्यालु चाहिँ -3 आउनुपर्छ। Therefore 2 into 2 minus 3 into कति हुनु पऱ्यो भन्दाखेरिमा -3 into 3 is equal to कति हुनु पऱ्यो भन्दाखेरिमा 13 हुनु पऱ्यो र 4 plus 9 is equal to 13, therefore 13 is equal to 13। Hence alpha is equal to कति हुनु पऱ्यो 2 and beta is equal to -3। Therefore हाम्रो के भयो भन्दाखेरिमा v is equal to alpha 2u minus 3w हुने भयो। यसरी चाहिँ हाम्रो कम्बिनेसन आउँछ। यहाँ कहिलेकाहीँ गर्दा मिस्टेक हुन्छ, त्यो मिस्टेक भयो भने हामीले 3मा लगेर चेक गर्दाखेरिमा आउँछ, नभए क्यालकुलेटरबाट गरे पनि हुन्छ। हेन्स हाम्रो के भयो भन्दाखेरिमा अब span UVW is equal to हाम्रो के हुन्छ भन्दाखेरिमा सिधै लेख्न सकिन्छ स्प्यान। अब भी भनेको त लिनियर कम्बिनेसनमा छ you comma W, यसरी चाहिँ एन्सर निकाल्न सकिन्छ। यो चाहिँ हाम्रो के थियो भन्दा बेसिस र कोअर्डिनेटमा रिलेटेड न्युमेरिकल थियो। कहिलेकाहीँ मेरो अब यहाँ इक्वेसन सल्भ गर्दाखेरिमा बिग्रिन्छ, यसलाई चाहिँ गाह्रो नमान्नु होला, आफै ट्राई गरे पनि भयो, नभए क्यालकुलेटरबाट गरे पनि भयो। म चाहिँ कहिलेकाहीँ गराउँदाखेरिमा यो क्यालकुलेसन मिस्टेक गर्दो रहेछु, त्यसलाई चाहिँ अब म आफै इम्प्रुभ गर्दै जानेछु। ओके स्टुडेन्ट्स, मैले यहाँ दुईवटा थ्योरिटिकल प्रुफहरू लिएको छु। जस्तै फर्स्टमा चाहिँ के छ भन्दा prove that for any finite dimensional vector space U, हाम्रो कुनै फाइनाइट डाइमेन्सनल भेक्टर स्पेस छ अरे U, comma for any vector space V and for any linear transformation T U to V is T U to V, so that dimension of TU is lesser than dimension of U भनिएको छ। यसलाई प्रुभ गर्दाखेरिमा हामीले के गर्छौँ भन्दा लेट हामीले सिधै गरे नि भयो u1 u2 dot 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 un be the basis of vector space U where dimension of U भनेको चाहिँ हाम्रो के हुन्छ n को बराबर हुन्छ and n is finite. हाम्रो के छ भन्दा एन चाहिँ यु चाहिँ एउटा फाइनाइट डाइमेन्सनल भेक्टर स्पेस भनेर हामीले यहाँ क्वेसनमा भनेको हुँदाखेरिमा के गर्छौँ, युदेखि यु वानदेखि युएनसम्म हामीले एनवटा बेसिस भेक्टर मान्छौँ र यसको डाइमेन्सन चाहिँ एनवटा बेसिस भेक्टर छ भने डाइमेन्सन एन हुन्छ र एन फाइनाइट छ भने यो चाहिँ फाइनाइट डाइमेन्सनल भेक्टर स्पेस हुन्छ। If let x belongs to हाम्रो U be the any element on finite dimension vector space U, then अब हामीले यो चाहिँ अब कोअर्डिनेटको लजिक लगायो भने for any scalars C1 C2 C3 dot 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 Cn, there exists x is a relation. के लेख्न सक्छौँ भन्दा x is equal to C1 U1 plus C2 U2 plus dot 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 plus Cn Un। यो चाहिँ हाम्रो के हो भन्दा x belongs to u को लागि हामीले यो चाहिँ लेख्न सक्छौँ। यहाँ C1 C2 where C1 C2 dot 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 Cn are coordinate of x with respect to basis भनेर लेख्न सक्छौँ। यसरी चाहिँ हामीले यो नलेखे पनि हुन्छ, लेखे पनि केही फरक पर्दैन। देयरफोर here T हाम्रो U to V be a linear transformation, be the linear transformation, then for x belongs to U there is अब T of x भनेको चाहिँ हाम्रो के हुन्छ, T of U मा बिलङ गर्छ अथवा V मा बिलङ गर्छ भनेर लेख्न सक्छौँ। देयरफोर ट्रान्सफर्मेसन अफ x भनेको चाहिँ हाम्रो कति हुन्छ, transformation of C1 U1 plus C2 U2 plus dot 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 plus Cn Un हुने भयो। र यहाँबाट हामीले के गर्न सक्छौँ भन्दा C1 transformation of U1 plus C2 transformation of U2 plus dot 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 plus Cn transformation of UN लेख्न नि सक्छौँ। यो भनेको के हुन्छ भन्दाखेरिमा span of transformation of U1 comma transformation of U2 comma dot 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 transformation of UN हुन्छ। यसलाई हामीले स्प्यानको रूपमा लेख्न नि सक्छौँ। यो टी अफ एक्स भनेपछि देयरफोर हाम्रो के हुन्छ भन्दाखेरिमा टी अफ you भनेको चाहिँ हाम्रो के हुन्छ, span T of U1 comma T of U2 comma dot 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 T of UN हुने भयो। देयरफोर हाम्रो यहाँबाट हेर्न सकिन्छ यो चाहिँ के छ भन्दाखेरिमा कि त एनवटा हुन्छ कि त लेस देन एनवटा हुन्छ, किन भन्दा एनवटा बेसिस भेक्टरको लागि ट्रान्सफर्मेसन एनवटा हुन्छ, म्याक्सिमम् एनवटा हुन्छ। जस्तै यहाँ म्यापिङबाट हेऱ्यो भने हाम्रो के हुन्छ भन्दा यो एक्सको सेट यो वाइको सेट छ र यहाँबाट हामीले यहाँ ट्रान्सफर्मेसन कुनै एप्लाई गरेको छ भने यहाँ x1 x2 x3 dot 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 गऱ्यो भने यहाँ टिएक्स वान आउँछ, यहाँ टिएक्स टू आउँछ र यहाँ टिएक्स थ्री आउँछ। त्यतिवटा आउँछ जतिवटा चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरिमा भेक्टर छ त्यसै करस्पोन्डिङ आउँछ। टी अफ एक्सको डाइमेन्सन चाहिँ हाम्रो के को बराबर हुन्छ भन्दाखेरिमा जहिले पनि lesser than or equal than 3 हुन्छ, थ्रीवटा बेसिस भेक्टरको लागि। यहाँ पनि त्यही गर्न सकिन्छ। देयरफोर हाम्रो dimension of transformation of U चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरिमा एन अथवा एनभन्दा सानो हुन्छ। यहाँ हेऱ्यो भने तिनवटा भेक्टरको लागि तिनवटा मात्र ट्रान्सफर्मेसन हुन्छ, म्याक्सिमम् तिनवटा हुन्छ, त्योभन्दा धेरै हुन पाएन र त्योभन्दा थोरै हुन चाहिँ पोसिबल छ। कहिलेकाहीँ एक्स थ्री चाहिँ हाम्रो टी अफ एक्स टूसँग गाभिन पनि सक्छ, यो चाहिँ हामीले बुझ्नुपर्छ। देयरफोर हामीले यहाँ के लेख्न सक्छौँ भन्दा dimension of T of U भनेको चाहिँ एन भनेको त डाइमेन्सन अफ युको बराबर नि हुन्छ। Hence the theorem is proved भनेर लेख्न सक्छौँ। Hence the theorem is proved अथवा यहाँ चाहिँ which completes the proof भनेर लेख्न पनि सक्छौँ, प्रुफ भनेर लेख्न सक्छौँ। यो नलेखेर यत्तिकै लेख्न नि सक्छौँ, जसरी लेखे पनि केही फरक पर्दैन। म अब सेकेन्ड थ्योरम प्रुफ गर्छु, यसलाई नोट डाउन गर्न सक्नुहुन्छ। ओके स्टुडेन्ट्स, अब हामी लागौँ थ्योरम नम्बर 2 तर्फ। जस्तै प्रुफ 2 लेखेँ, If T is a linear transformation whose domain is n dimensional, भनेको डोमेनको चाहिँ डाइमेन्सन एन छ अरे, n dimensional vector space, then prove that dimension of kernel of T plus dimension of image of T is equal to n। यो कर्नल भनेको चाहिँ हाम्रो यस्तो हो, जस्तै यो कुनै n dimensional छ अरे, यसको डाइमेन्सन चाहिँ n छ, मतलब यसको एनवटा बेसिस भेक्टर छ, u1 u2 गर्दै un सम्म छ भने यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा u1 को भ्यालु जिरोसँग म्यापिङ गरेको छ भने त्यसलाई हामीले के भन्छौँ भन्दाखेरिमा कर्नल अफ टी भन्छौँ। कर्नल अफ टी भनेको चाहिँ यस्तो हो जुन चाहिँ म्यापिङ जिरोसँग म्यापिङ गरेको छ, र इमेज अफ टी भनेको चाहिँ हाम्रो त्यस्तो हो जुन चाहिँ नन जिरोसँग -1 -5 यिनीहरूसँग म्यापिङ गरेको छ भने हामीले यसलाई चाहिँ न उस इमेज अफ टी भन्छौँ। एउटा कि त इमेज हुन्छ कि त कर्नल मात्र हुन्छ। कुनै पनि हाम्रो डोमेनको लागि रेन्ज चाहिँ के हुन्छ भन्दा आइदर यसको कर्नल अफ टी हुन्छ, आइदर इमेज अफ टी भनेर बुझ्न सकिन्छ। म यहाँ अलिकति प्रुभ गर्नुपर्ने हुन्छ र यो थ्योरिटिकल पोर्सन छ, यो होला अलिकति गाह्रो टपिक यो च्याप्टरको, नै पनि अरू छ सबै सजिलो छ। यसलाई म प्रुभ गर्न थाल्छु। Let u1 u2 dot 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 un be the n basis vector of vector space U, then हाम्रो के छ भन्दाखेरिमा let u1 u2 dot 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 ur be the r vectors, r basis vectors of kernel of T, then for transformation भनेर लेख्न सकिन्छ। अब हाम्रो जे लेख्नु भयो टी युदेखि भीसम्मको ट्रान्सफर्मेसन मान्न सकिन्छ। कर्नल अफ टी एन्ड हाम्रो के हुन्छ भन्दाखेरिमा UR plus 1 UR plus 2 dot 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 UN be the vectors in image of T भनेर लेख्न सकिन्छ। यसलाई b1 b2 मानौँ। लेट यो b1 भनेको चाहिँ युदेखि u1 देखि युआरसम्म आरवटा बेसिस भेक्टर छ अरे, एन्ड हाम्रो के छ भन्दाखेरिमा b2 भनेको चाहिँ के छ भन्दाखेरिमा युआर प्लस 1 देखि युएनसम्मको हाम्रो के छ भन्दाखेरिमा इमेज अफ टीमा भेक्टर छ भनेको यसलाई यसरी बुझ्न सकिन्छ। U1 u2 dot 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 गर्दै UR UR plus 1 dot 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 गर्दै युएनसम्म छ र हो यति भेक्टर चाहिँ हाम्रो कर्नल अफ टीमा छ अरे र यति चाहिँ हाम्रो इमेज अफ टीमा छ अरे। कुनै पनि डोमेनको रेन्ज चाहिँ के हुन्छ भन्दाखेरिमा कि त कर्नलमा हुन्छ कि त इमेजमा हुन्छ, यो बाहेक हुन सक्दैन। र हामीलाई प्रुभ गर्न नि यही भनिएको छ। रेन्ज भनेको चाहिँ हाम्रो एनवटा हुन्छ नि, kernel of T plus image of टीको बराबर हुन्छ भनेर प्रुभ गर्न भनिएको छ। यो डाइमेन्सनमा यसलाई म सजिलै प्रुभ गरिदिन्छु, पहिला यहाँ हेर्न सक्नुहुन्छ। अब हाम्रो के छ भन्दाखेरिमा देयरफोर डाइमेन्सन अफ you भनेको चाहिँ हाम्रो के हुन्छ एन हुन्छ, एन्ड डाइमेन्सन अफ टी भनेको चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरिमा आरवटा बेसिस भेक्टर छ नि आर हुन्छ। अब यति त भइसक्यो। अब हामीलाई के प्रुभ गर्न छ भन्दाखेरिमा डाइमेन्सन अफ इमेज टी भनेको चाहिँ हाम्रो कति हुनु पर्यो भन्दाखेरिमा एन माइनस are हुन्छ नि, यहाँबाट सजिलै थ्योरम प्रुभ गर्न सकिन्छ। Hence to prove theorem we must be prove that B2 is basis vector of IMT भनेर प्रुभ गर्नु छ। अब B2 चाहिँ बेसिस भेक्टर हुनु पर्यो भनेर प्रुभ गर्नु छ। देयरफोर हाम्रो के छ भन्दाखेरिमा B2 are linearly independent भनेर प्रुभ गर्नु पर्यो। पहिला इन्डिपेन्डेन्ट भनेर प्रुभ गर्न सक्नु पर्यो। सिन्स हाम्रो के हुन्छ u1 u2 नत्र b भनेर लेख्न सकिन्छ। बेसिस भेक्टर भनेको b1 union b2 भनेको हाम्रो के हुन्छ u1 u2 dot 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 गर्दै un are basis vector for U, then for any scalar c1 u1 c1 c2 c3 dot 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 cn there exist के एक्जिस्ट गर्छ भन्दा c1 u1 plus c2 u2 plus c3 u3 plus dot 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 plus cn un is equal to 0। अब यहाँबाट गर्न सकिन्छ।
Therefore C1 U1 plus C2 U2 plus dot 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 CR minus 1 UR minus 1 plus CR UR, यो एउटा हाम्रो कर्नलको भयो। र अर्को फेरि इमेज अफ टीको लागि गर्न सकिन्छ CR plus 1 UR plus 1 plus CR plus 2 UR plus 2 plus dot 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 plus CN UN is equal to 0। यो चाहिँ हाम्रो के भयो भन्दा कर्नलको र त्यो चाहिँ इमेज अफ टीको लागि हुने भयो। देयरफोर हाम्रो के हुन्छ भन्दाखेरिमा U1 U2 dot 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 UR are basis vector for kernel of T, then हाम्रो के हुन्छ भन्दाखेरिमा obviously then U1 U2 dot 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 UR are linearly independent. अब यहाँसम्म लिनियरली इन्डिपेन्डेन्ट, युआरसम्म लिनियरली इन्डिपेन्डेन्ट छ भने योभन्दा पछाडि पनि लिनियरली इन्डिपेन्डेन्ट हुन सक्छ। Implies that UR plus 1 UR plus 2 dot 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 UN are linearly independent भन्न सकिन्छ। अब बेसिस भेक्टरको लागि के हुन्छ भन्दाखेरिमा डिइएनटी बेसिस भेक्टरको लागि हाम्रो दुईवटा क्राइटेरिया हुन्छ। एउटा गिभन भेक्टर चाहिँ लिनियरली इन्डिपेन्डेन्ट हुनु पऱ्यो, जुन चाहिँ हाम्रो भइसक्यो, linearly independent vectors for IMT भनेर लेख्न सकिन्छ, इमेज अफ ट्रान्सफर्मेसन हो यो भनेको। र अर्को चाहिँ हाम्रो के हुनुपर्छ भन्दाखेरिमा B2 spans IMT भन्न सकिन्छ। here T युदेखि भीसम्म चाहिँ हाम्रो के छ भन्दाखेरिमा बी लिनियर ट्रान्सफर्मेसन। Then हाम्रो के हुन्छ भन्दाखेरिमा यत्तिकै लेखे पनि भयो, नत्र हाम्रो टी अफ you भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा T of C1 U1 plus C2 U2 plus dot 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 plus CN UN हुन्छ फर you belongs to you. यो चाहिँ हाम्रो कुनै यु एलिमेन्टको लागि लेख्न सकिन्छ। र यहाँबाट टी अफ you भनेको चाहिँ हाम्रो के हुन्छ C1 T of U1 plus C2 T of U2 plus dot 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 plus CN T of UN लेख्न सकिन्छ, is equal to C1 T of U1 plus अब कर्नलको लागि अलग लेखौँ C2 T of U2, मैले कस्तो यहाँ प्लस C2 लेखौँ, plus dot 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 plus CR T of UR, यो चाहिँ हाम्रो कर्नलको लागि लेखिदिन्छु। र प्लस हाम्रो के हुन्छ भन्दाखेरिमा CR plus 1 T of UR plus 1 हुने भयो, plus CR plus 2 T of UR plus 2 plus dot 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 CN T of UN हुने भयो। र यहाँबाट चाहिँ हाम्रो के गर्न सकिन्छ भन्दा is equal to यो सब जिरो हुने भयो र यहाँबाट CR plus 1 T of UR plus 1 plus T of UR plus 2 plus dot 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 CN T UN लेख्न सकिन्छ। किन भन्दाखेरिमा therefore U1 U2 dot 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 UR are basis for kernel of T. अब कर्नल अफ टीको मिनिङै यही हुन्छ कि के बुझ्नुपर्छ भन्दाखेरिमा कर्नल अफ टी भनेको यस्तो हुन्छ कि T of x is equal to 0 हुन्छ। जति पनि ट्रान्सफर्मेसन एप्लाई गरिन्छ त्यो सबै जिरोसँग म्यापिङ गरिन्छ। टी अफ युएन पनि जिरो हुन्छ, टी अफ you two पनि जिरो हुन्छ, टी अफ युआर पनि जिरो हुन्छ। यसको मतलब के बुझ्नु पऱ्यो भन्दाखेरिमा CR plus 1 T of UR plus 1 plus T of UR plus 2 plus dot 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 CN T of UN चाहिँ हाम्रो के भयो भन्दाखेरिमा यसको लागि टी अफ युको भ्यालु हुने भयो। र टी अफ you भनेको चाहिँ हाम्रो के हुने भयो span of UR plus 1, sorry transformation of UR plus 1 plus comma transformation of UR plus 2 comma dot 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 transformation of UN हुने भयो। यो स्प्यानमा हुने भयो। र देयरफर हाम्रो के हुने भयो भन्दाखेरिमा T of U1 UR plus 1 अथवा यसरी लेख्न सकिन्छ UR plus 1 UR plus 2 dot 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 UN spans IMT, यो इमेज अफ टीलाई स्प्यान गर्दो रहेछ। देयरफर हाम्रो के भयो भन्दाखेरिमा B2 is a basis vector for IMT।
अब यहाँबाट चाहिँ इमेज अफ ट्रान्सफर्मेसनको लागि बेसिस भेक्टर प्रुफ भयो। अब के बुझ्नु पऱ्यो भन्दाखेरिमा U1 U2 UN चाहिँ हाम्रो एन भेक्टर हुनु पऱ्यो। एन फाइनाइट डाइमेन्सनल भेक्टर स्पेसको लागि एनवटा चाहिँ हाम्रो बेसिस भेक्टर हुनु पऱ्यो, जहाँ चाहिँ टी अफ you भनेको बीसँग ट्रान्सफर्मेसन गरिरहेको छ। लेट बी वानको युआरसम्म चाहिँ आरवटा बेसिस भेक्टर मान्न सकिन्छ कर्नल अफ टीको लागि, र युआरदेखि पछाडिको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा इमेजको चाहिँ भेक्टर मान्न सकिन्छ। र डाइमेन्सन you भनेको एन र dimension of kernel of T भनेको चाहिँ आर भनेर हामीले यहाँबाट भेरिफाइड गर्न सक्छौँ सजिलै। र अब बचेको चाहिँ इमेज अफ टीको लागि चाहिँ एन माइनस are चाहिँ बेसिस भेक्टर हुनु सरी एन माइनस आरवटा चाहिँ बेसिस भेक्टर हुन्छ भनेर प्रुभ गर्नु हो। त्यसको लागि हामीले यो बी टू मानेका छौँ, जुन चाहिँ हाम्रो इमेज अफ टीको लागि चाहिने भेक्टरहरू छ, त्यसको लागि हामीले त्यसलाई चाहिँ बी टू भेक्टर मान्छौँ। बी टू चाहिँ लिनियरली इन्डिपेन्डेन्ट हुँदो रहेछ यहाँबाट हेऱ्यो भने, र बी टूले चाहिँ हाम्रो इमेज अफ टीलाई जेनेरेट गर्दो रहेछ। देयरफोर हाम्रो यहाँबाट थाहा हुने भयो, यता साइड लेखिदिन्छु, डाइमेन्सन अफ हाम्रो इमेज अफ टी भनेको चाहिँ कति हुँदो रहेछ भन्दाखेरिमा एन माइनस आरवटा हुँदो रहेछ। किन भन्दा यहाँ बेसिस भेक्टर चाहिँ कतिवटा छ, एन माइनस आरवटा छ, एनवटा चाहिँ टोटल छ र आरवटा कर्नल अफ टीमा छ भनेपछि बचेको जति छ त्यो चाहिँ एन माइनस आरवटा चाहिँ हाम्रो इमेज अफ टीको डाइमेन्सन रहेछ। र यहाँबाट dimension of image of T भनेको चाहिँ कति हुँदो रहेछ भन्दा प्लस are भनेको एन हुँदो रहेछ, र dimension of image of T भनेको चाहिँ के हुँदो रहेछ, plus dimension of cut T भनेको चाहिँ हाम्रो के हुँदो रहेछ भन्दाखेरिमा एनको बराबर हुँदो रहेछ, which completes the proof. यसरी चाहिँ हामीले सजिलै प्रुफ गर्न सक्छौँ। अब म यसमा रिलेटेड अलिकति न्युमेरिकल छ, यो लेक्चर अलिकति लामो भइसकेको छ, तैपनि यसमा म अझै थप दुई तिनवटा न्युमेरिकल लिएर आउँछु, यसलाई नोट डाउन गर्न सक्नुहुन्छ। ओके स्टुडेन्ट्स, बेसिस एन्ड डाइमेन्सनमा रिलेटेड हाम्रो एउटा थ्योरम थियो, dimension of V is equal to dimension of cut T plus dimension of image of T भन्ने थियो। त्यो थ्योरममा रिलेटेड मैले यहाँ दुईवटा प्रब्लम लिएको छु। जस्तै प्रब्लम वानमा चाहिँ के छ भन्दाखेरिमा सोल्युसन वान गरेँ, let T R3 to R3 भनेको छ, let transformation R3 space to R3 be a linear transformation defined as हाम्रो के छ भन्दाखेरिमा टी एक्सवाइजेडको भ्यालु चाहिँ हाम्रो के को बराबर हुँदो रहेछ भन्दा x comma y comma x minus two वाईको बराबर छ गरे। अनि given B1 is equal to कति छ भन्दाखेरिमा 1 0 0, B2 is equal to हाम्रो के छ भन्दाखेरिमा 0 1 0 and B3 is equal to 0 0 1, where B is equal to B1 comma B2 comma B3 be 3 standard basis vector in R3 भनेर भनेको छ। अब यो भनिसकेको छ भने अब हामीले के गर्छौँ भन्दाखेरिमा सिधै ट्रान्सफर्मेसन एप्लाई गर्छौँ। देयरफोर हामीले के गर्न सक्छौँ भन्दाखेरिमा टु प्रुफ चाहिँ हाम्रो के छ भन्दाखेरिमा टु प्रुफ अथवा टु भेरिफाई लेख्न सक्छौँ। Dimension of cut T plus dimension of image T is equal to dimension of V भनेको छ। Here the vector space V has three standard basis, so dimension of V is equal to हाम्रो कति हुन्छ, 3 हुन्छ। यो चाहिँ हाम्रो पहिलो भयो। अनि फर कर्नल अफ टी भनेर गर्न सक्छौँ। Now for basis vector B1, B2 and B3 यिनको लागि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा transformation of 0 0 sorry 1 0 0 रहेछ। 1 0 0 भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा फ्रम वानबाट लेख्न सकिन्छ। यो भनेको 1 0 1 माइनस 2 हुँदाखेरिमा 2 इन्टु 0 गर्दा 1 0 0 नै आउँछ। यहाँ लगेर पुट गर्ने। अनि ट्रान्सफर्मेसन 0 0 1 को लागि हाम्रो कति हुन्छ भन्दाखेरिमा 0 comma 0, sorry 0 1 0 हो, 0 कमा 1 कमा हाम्रो एक्स माइनस 2 हुँदा 0 इन्टु 2 इन्टु 1 गर्दा 0 1 माइनस 2 हुने भयो। र ट्रान्सफर्मेसन 0 0 0 सरी 0 0 1 को लागि चाहिँ हाम्रो कति हुन्छ 0 कमा 0 कमा 0 हुने भयो। यसरी डाइरेक्ट गर्न सक्छौँ। देयरफोर हाम्रो कर्नल अफ टीको basis vector for kernel of T भनेको चाहिँ हाम्रो के हुन्छ भन्दा इज हाम्रो 0 0 1 हुने भयो। किन भन्दा बेसिस भेक्टर यो हुने भयो। कर्नल अफ टी भनेको चाहिँ के जस्तो भन्दाखेरिमा यदि एक्स चाहिँ कर्नल हुनलाई टी अफ एक्स चाहिँ 0 हुनुपर्छ। यहाँ हेर्न सकिन्छ यो ट्रान्सफर्मेसन अफ 0 0 1 चाहिँ हाम्रो के छ 0 छ, मतलब कर्नल अफ टीको बेसिस भेक्टर 0 0 1 हुने भयो। देयरफोर डाइमेन्सन अफ टी चाहिँ कति हुन्छ 1 हुने भयो। किन भन्दा एउटा मात्र बेसिस भेक्टर छ, जतिवटा बेसिस भेक्टर छ त्यतिवटा नै त्यसको डाइमेन्सन हुन्छ। जस्तै डाइमेन्सन अफ बी चाहिँ हाम्रो यहाँ बी चाहिँ कतिवटा थियो, तिनवटा थियो, B one B two B three गरेर तिनवटा बेसिस भेक्टर हुँदा 3 हुन्थ्यो, यहाँ एउटा मात्र भयो, त्यही भएर हामीले चाहिँ यसलाई लेख्न सक्छौँ 1 भनेर। Also therefore basis vector of for image टीको लागि चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरिमा आर एउटा हुन्छ 1 0 0, किन भन्दा यसको नि इमेज आएको छ, एन्ड 0 1 0। देयरफोर हाम्रो डाइमेन्सन अफ इमेज टी चाहिँ कति हुन्छ 2 हुने भयो। देयरफोर हाम्रो के हुन्छ भन्दा hence dimension of cut T plus dimension of image T is equal to dimension V is equal to हाम्रो कति हुन्छ 3। Hence the theorem is verified. यसरी चाहिँ हामीले सिधै भेरिफाइड भनेर लेख्न सक्छौँ। यसरी चाहिँ हामीले गर्न सक्छौँ। सिमिलर म्यानरबाट 2 गर्छु। 2मा चाहिँ हाम्रो के छ भन्दाखेरिमा लेट आर थ्री टू, सरी मैले 2 को गरेको छु, यहाँ फर्स्टको लागि चाहिँ यहाँ आर थ्री हो, यहाँ डिफाइन गरेको छ। यहाँ चाहिँ R three to R be the linear transformation define by 0 Y Z हुने भयो। अनि हाम्रो चाहिँ यहाँ के छ भन्दाखेरिमा 3 स्ट्यान्डर्ड बेसिस भेक्टर भनेको छ। 3 स्ट्यान्डर्ड बेसिस भेक्टर लिगे पनि भयो अथवा नलिगे पनि हुन्छ। यहाँबाट हामीले डाइरेक्ट गर्न सक्छौँ, यो बेसिस भेक्टरै चाहिँदैन। यहाँ हाम्रो कर्नल अफ टी सोधेको छ त सिधै लेख्न नि सक्छौँ। यसमा हाम्रो के छ भन्दाखेरिमा here for kernel of T हाम्रो के हुन्छ भन्दाखेरिमा टी एक्स वाइ जेड भनेको चाहिँ 0 हुनुपर्छ कर्नलको लागि, 0 0 0 हुनु पर्यो आर थ्री टू आरको लागि। र यहाँबाट 0 वाइ जेड भनेको चाहिँ कति हुनु पर्यो 0 0 0 हुनु पर्यो। देयरफोर यहाँबाट Y is equal to 0, Z is equal to 0, दुइटै 0 आयो। देयरफोर हाम्रो चाहिँ के भयो भन्दाखेरिमा डाइमेन्सन अफ टी चाहिँ हाम्रो कति हुँदो रहेछ भन्दाखेरिमा 1 हुँदो रहेछ। किन भन्दाखेरिमा यहाँबाट हेर्न सकिन्छ 0 0 आउँदाखेरिमा एउटा डाइमेन्सन भयो। र यहाँबाट चाहिँ हामीले के गर्छौँ भन्दा and basis for cut T चाहिँ हाम्रो के हुन्छ, बेसिस फर कट टी चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा एक्स 0 0 हुने भयो। किन भन्दा एक्स वाइ जेड हुँदाखेरिमा वाइ र जेड 0 हुने भयो, एक्सको जतिसुकै भ्यालु राखे पनि त्यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा बेसिसमा गनिन्छ। अनि फेरि देयरफोर डाइमेन्सन अफ अब डोमेन यहाँ आर थ्री छ, जहिले पनि डोमेनको डाइमेन्सन हेर्ने हो, डोमेनको डाइमेन्सन चाहिँ 3 छ। Therefore dimension of image T चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा यहाँबाट लेख्न सकिन्छ dimension of R three minus dimension of cut T, र यहाँबाट गऱ्यो भने 3 माइनस 1 गर्दा 2। देयरफोर डाइमेन्सन अफ हामीलाई के निकाल्न आउने छ भन्दाखेरिमा कट टी निकाल्न आउने छ, जसको भ्यालु 1 हुन्छ। And dimension of image T चाहिँ हाम्रो कति हुन्छ 2 हुन्छ। यसरी चाहिँ हाम्रो सिधै निकाल्न सक्छौँ। यसरी चाहिँ हामीले यो डाइमेन्सन र उसमा कर्नलमा रिलेटेड, सरी कर्नल डाइमेन्सन र इमेजमा रिलेटेड न्युमेरिकल सजिलै गर्न सक्छौँ। यो लेक्चर यति नै हो। नेक्स्ट लेक्चरमा चाहिँ हामीले इनर प्रोडक्ट स्पेस लिएर आउँछौँ। त्यतिन्जेलसम्मको लागि हस्त धन्यवाद, नमस्कार।